भित्रबाट हान्नुपर्छ खास होइन।
ए हजुर।
टायरमा।
जर्नी कस्तो भइरहेको भेना?
जर्नी बवाल भइरहेछ होला।
हो। न्यु डे न्यू भ्लगमा सबैजनालाई स्वागत छ र अहिले हामी चाहिँ जाँदैछौँ ढोरपाटनको लागि र अहिले हाम्रो यात्रा सुरु हुँदैछ। सो ट्राफिक रुट हुँदै प्युठानबाट जाँदैछौँ। धेरै नै एक्साइटेड छ हामीहरू चाहिँ, दिदी भेना म बहिनी र एकजना दाइ जाँदैछौँ। सो बबाल इन्जोय हुनेवाला छ, हामी भेट्नेछौँ बाटोमा। फाइनली बहिनी र म चाहिँ निस्किसक्यौँ र दिदी भेना चाहिँ तल ट्राफिकमा हुनुहुन्छ। सो वाइल्ड गर्मी छ, अहिले 12 बजिसक्यो अनि यो टाइममा त धेरै गर्मी नै हुन्छ होइन। फुल इन्जोय हुनेवाला छ भनेर आशा गर्दैछौँ। सो फिल्ड पनि टन्नै हालिसकेको छ, अब हामी चाहिँ मजाले कुद्नेवाला छ है त। चगाएर गएर कुद्छु भन्ने हुनुहुन्थ्यो, अरू चाहिँ कुद्नुपर्ने।
कति धेरै हो क्या झोला पनि, ओहो पुरा दसैँ दिनलाई बिसै दिन जान।
मेकअपको सामान यहाँ कति आधा भन्दा बढी बढिहाल्यो। अहिले हामी चाहिँ नलपुरमा आएर रुकिरहेछौँ र दाइ आउँदै हुनुहुन्छ। सो एकदम बरपिपलको तल छौँ, कुल कुल हावा खाँदै। कति एक्साइटेड हुनुहुन्छ जानलाई, घुम्नलाई?
के को लागि? बाबा लास्टै
हो। सो ल दिदी यता हुनुहुन्छ, एक्साइटेड।
म पनि लास्टै एक्साइटेड।
ल आशा एक्साइटेड छस्? ल ठिक छ, कपाल मनाउँ त। टिप्पर हिँडिरहेको रहेछ गाइस, सो त्यही भएर अलिकति औडा हुने भयो यार। सो मस्तले कुद्ने पर्ने हुन्छ। अब चाहिँ हामी चाहिँ पुरै रेडी पोजिसनमा छौँ। अब हामी चाहिँ कुदिसक्यो है, वाइल्ड रमाइलो हुने लाग्छ। सो होटलले हामीले बबाल साथ दिइरहेको छ र आज चाहिँ हल्का टिप्परहरू चाहिँ कुदिरहेको रहेछ, तर केही छैन, अब अलिअलि त हिँड्ने भइहाल्यो होइन। सो गाइस तपाईँहरूको दिन आजको दिन राम्रो हुँदैछ होला भनेर आशा गर्दछु। टिप्परले चाहिँ हामीले डेन्जर धुलो खुवाउने भयो है। सो वाइल्ड घुमिरहेको अहिले हामी चाहिँ। बाटो चाहिँ यस्तो छ, कतै पिच कतै पछि। ए बाटैबाट आउनु होला है। सो उहाँहरू पनि बङ्गालतिर जानु लाग्नु भएको रहेछ अनि तपाईँ लोकेसन सोध्दै हुनुहुन्थ्यो, सो त्यही भएर भनिदिएको मैले चाहिँ। सो अफरोड चाहिँ डेन्जर सुरु भइसक्यो है, कतै कतै चाहिँ पिचमा त भेट्न सक्नुहुन्छ होइन, यहाँ त डेन्जर अफरोड नै भइसकेको छ। पहिला पिच ग्राभल गरेको बाटो हो यो, त्यो टिप्परले फेरि ध्वस्तै बनाइसकेको छ। अनि के भन्छ अस्तितिर उता माथितिर चाहिँ ब्यान गरिदिएको रहेछ क्या बाटोहरू, अरे टिप्परहरूलाई चाहिँ, तर फेरि सुचारू भइसकेको रहेछ। सो फुल इन्जोय हुँदैछ। यो बाटो बङ्गलाचोक जाने बाटो पनि यही पर्छ। सो अहिले हामी चाहिँ छिनेर काटेर अगाडि पुगिसकेका छौँ। सो बिस्तारै माथि गए सँगसँगै हावा पनि मस्तको लाग्न सुरु गरिसकेको छ है, चिसो चिसो हावा आइरहेको छ, बहुत रमाइलो हुँदैछ है त। यस्तोको ठाउँ छ, बवाल रमाइलो भइरहेछ क्या चाहिँ। सो तपाईँहरू कतिजना चाहिँ जानुभएको छ कि नै ढोरपाटन? यो रुट चाहिँ म पहिलोचोटि हिँड्दैछु होइन। हामी उता के भन्छ पाल्पाको बाटो चाहिँ पहिले गइसकेको थियो, तर हामी भोर्ती बाङ्गोसम्म मात्रै गएको थियो क्या उता, त्यो चाहिँ उता बागलुङ हुँदा चाहिँ। तर यो बाटो चाहिँ नयाँ एक्सपिरियन्स हो, त्यसो गएको चाहिँ छैन, तर हेरौँ। सो यो ठाउँ चाहिँ हर्नक हो। सो हामी हर्नाकलाई काटेर अगाडि लागिरहेको छौँ र यताको साइडबाट माथितिर लाग्यो भने चाहिँ बङ्गलाचोक जाने बाटोतिर लाग्ने गर्छौँ हामी। र उताको लेफ्ट टर्न लियो भने चाहिँ उता सिउजातिर जान्छ क्या चाहिँ। माथिको सिन हेर्न सक्नुहुन्छ, यस्तो आयल देखिरह। अनि तल चाहिँ हामी तिनवटा बाइकमा यसरी स्कुटी बाइकमा यसरी कुदिरहेको छौँ। क्या सिन हेरे बाबा अरे भाइ।
अलिकति पसिना पर्छ।
सो गाइस बवाल हावा आउनु थालिसकेको छ अहिले, हेर्न सक्नुहुन्छ। वाइल्ड चिसो गरिरहेको छ क्या, यस्तो मिठो हावा आइरहेको छ होइन, बवाल दामी। क्या सिन हे बारे। भयो भएन?
समातिनु नानी।
ल फेरि कुदिसक्यौँ अब हामी चाहिँ पानी सानी खाएर। सो अब हामी चाहिँ केही टाइममा बङ्गलाचोली पुग्छौँ। नानी यता हेर त, आयो भन्थ्यो। ल बस मजाले, बाबाले मजाले पकड है। ल हामी चाहिँ तल उता के भन्छ यो टिप्पर जाने बाटोलाई छोडेर माथि बाटो आइसकेका छौँ र यो पमिर चौर भन्ने ठाउँमा आइपुगेका छौँ। सो यति मिठो हावा छ गाइज होइन, केही नगर्नु क्या, पुरै टिकाको बेला यो होटेलमा खाजा खाएको थियो कि नानी, यो होटेल हो।
के भन्नु?
त्यो पहिला हामी यहाँ खाजा खाएको थियो, अनि चाहिँ अगाडि कुदिरहेको छ। अनि यहाँनिर चाहिँ चेकिङ पोस्ट थियो कि, अन्त पहिला साथीको लाइसेन्स थिएन नि त, त्यो बेला डेन्जर पुलिस बसिरहेको, डराएर आएर है एउटा भएको थियो। सो गाइस जाडो भयो, जाडो भयो, यति मिठो आनन्दको हावा आइरहेको छ नि गाइस। सो हेर्न सक्नुहुन्छ वाइल्ड छ कि हावा चाहिँ, मस्त चाहिँ आउँदैछ हावा, यति आनन्द आइरहेको छ गाइस अहिले। Guys look at the beautiful view, यस्तो खतरा छ यहाँको सिन चाहिँ है, डेन्जर छ गाइस। वरपरको टापुहरू हेर्न सक्नुहुन्छ, वाइल्ड छ है त। अहिले फाइनली हामी चाहिँ मुर्पेटी प्रवेश गरिसकेको छौँ। सो चिसो लागिसक्यो गाइस, यस्तो मिठो हावाहरूले गर्दाखेरि। अब बाटो पनि वाइल्ड छ नि त यहाँ उतासम्म, के भन्छ अर्घाखाँची के कहाँसम्म चाहिँ, त्यो भएकोले गर्दाखेरि मस्त छ क्या। फेरि बजारको एरिया हो। सो यहाँ चाहिँ यहाँको मार्केट बजार भनौँ न, बजार हो। सो म आजभन्दा 2 वर्ष अगाडि आएको थिएँ कि यता, त्यसपछि बल्ल अहिले आउँदैछु। जे होस् यताको हावापानी र बस्नको लागि चाहिँ एकदमै राम्रो छ ठाउँहरू पनि। अनि यहाँबाट माथितिर तपाईँ लाग्नुभयो भने चाहिँ खै बाबा खै
Thank you.
Thank you बाबा, खै बाबा। हामी चाहिँ अब यो माथिको पनि बङ्गाचुली भयो, हामी चाहिँ मेन हाइवेबाट अगाडि बढ्दैछौँ।
के ठाउँ यो?
यो चाहिँ बङ्गलाचुली हो, अब उतादेखि उता प्युठान सुरु हुन्छ अलिक परबाट चाहिँ।
कसो घर भएको?
गाइस बबाल दामी है। अहिले चाहिँ हामी लामपोखरीको बाटोबाट ओह्रालो लागिरहेको छौँ। सो यता चाहिँ सल्लाह डेन्जर रहेछ है। सो सल्लाहको बास्ना पनि आइरहेको छ, आउँछ नि त्यसको अलिक डिफ्रेन्ट टाइपको, अरूभन्दा पनि भिन्न किसिमको है। वरिपरि त्यस्तो डेन्जर टापुहरू छ, हाइवेट छ है। सो यो बाटो चाहिँ म यता त्यो बङ्गलाचुलीदेखि यो साइड चाहिँ न्यू एक्सपिरियन्स हो। यताबाट चाहिँ अब बबालै आँखाले भ्याइ नसकिने ब्युटिफुल भ्यूहरू हेर्दै गइरहेको छु। ओह्रालो ओह्रालो सँगसँगै तल तल झरेर आयौँ। अहिले चाहिँ हामी यो धाम्री खोला ठ्याक्कै त्यसको तलतिर गइरहेछौँ। सो तल डाउन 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 हुँदै निस्किरहेको छ क्या अहिले हामी चाहिँ। कुन ठाउँमा आइपुग्यो मलाई पनि थाहा छैन क्या उता। अब यहाँबाट आउँछ लिवाङ स्वर्गद्वारी खलङ्गा, हामी चाहिँ खलङ्गातिर लाग्नुपर्ने हुन्छ। 25 किलोमिटर रहेछ यहाँदेखि खलङ्गा चाहिँ।
रुख मात्रै हुन्छ
सो वाइल्ड ठाउँ चाहिँ हामी यो ठाउँले कटाएर अगाडि जानुपर्ने हुन्छ। हेरिरहेको थिएँ त, देख्दै देखेन। बस
खालि ब्यागमा राख्नु पछाडि।
भयो, पर्दैन भइहाल्छ।
लि लि लि।
ल आउनु त है। सो हामी यहाँबाट अगाडि लागिसक्यो, चकचकी हुँदै फाइनली हामी चाहिँ प्युठानमा प्रवेश गरिसक्यौँ।
सानो यो
अब चाहिँ यहाँबाट प्युठान सुरु भइसक्यो। सो एउटा अगाडि लाग्नुपर्ने हुन्छ। ओइ
अब कता जाने थाहा छैन।
झरम जुस खाँदा है त्यहाँ हो बेबी।
कहाँ झरो।
फाइनली हामी चाहिँ प्युठान आइसक्यौँ। प्युठान प्रवेश गरिसक्यौँ। हाम्रो यता चाहिँ डेन्जर हावाहरू गरिरहेको छ। अब हामी यहाँबाट केही खानेकुराहरू खाएर निस्किनु पर्ने हुन्छ। वाइल्ड छ क्या यताको भाइब चाहिँ, यस्तो दामी छ नेचर चाहिँ है। अनि यहाँ चाहिँ धानहरू लगाउन सुरु गर्नु थालिसक्नु भएको रहेछ। सो मिठो हावा आइरहेको छ अनि पानी पर्ला जस्तो गरिरहेको छ क्या यो टाइममा। अघि म्याप हेरेको अब चाहिँ हामीलाई यहाँबाट चाहिँ 5.5 घन्टा 5 घन्टा जति देखाएको छ। अब हेरौँ न, बाटो राम्रो भयो भने त अब त्यति टाइममा पुगिहाल्यो, नै त अन्त अझ टाइम लाग्नुपर्ने हुन्छ। बिचरमा आइसकेको छौँ।
पानी किन्ने
त्यो बिचबाट अगाडि कुरिरहेको छ।
त
अनि यो ठाउँमा चाहिँ पहिला एकचोटि एउटा साथीको घर पुग्थ्यो कि यता आउने प्लानहरू हुँदै थियो, त्यो बेला आउन पाएन। फाइनली अहिले आएर यस्तो मजाले हेर्न पाएको चाहिँ हामी त्यस्तो मजाले बसेको चाहिँ छैन, तर सर यस्तो हेरेर निस्किँदैछौँ।
दाइ चाहिँ कुरिरहनु भएको रहेछ। कता तल हो? तलको बाटो राम्रो छ अरे दाइ, तलबाट जाने अरे? ए सो हामी यहाँबाट तल लाग्नु पर्ने हुन्छ। दम्ती दम्ती आइपुग्यौँ हामी। के के हो? ए दम्ती चाहिँ उता रहेछ, 4 किलोमिटर। कुन ठाउँ हो, के ठाउँ रहेछ भन्दाखेरि हेर्नुपर्ने हुन्छ।
दम्ती
यो पानी पर्ला जस्तो गरिरहेको छ। बेला बजारमा थियौँ अनि यहाँबाट चाहिँ यो अहिलेको राइट टर्न लिएर अगाडि जाँदैछौँ।
ट्युसन सक्यो नि अब
बागदुला बजारबाट अगाडि कुदिरहेको छौँ अहिले हामी। यहाँ चाहिँ के रहेछ, के भयो, जाऊँ न भेना
खाना खाने
हो र। सो यहाँ पुल चाहिँ सानो रहेछ,
तिमीलाई
मस्तले घुम्दैछ हामी चाहिँ। सो बागदुलाबाट अगाडि पुगिसक्यो। पानीले अब पानी पर्ला जस्तो गरिरहेको छ कि अहिले चाहिँ
के गर्नु?
वाइल्ड भइरहेको छ। अहिले हामी चाहिँ बागदुलादेखि माथि माथि यताको राइट टर्न लिएर उकालो उकालो लाग्दैछौँ। सो अब हामी यहाँबाट केही टाइममा पुग्छ होला। अनि अहिले चाहिँ पानी आउला जस्तो गरिरहेको छ क्या, चाहिँ हावाहुरी जस्तो गरिरहेको छ। वेदर चाहिँ बवाल दामी छ, तर पानी परेन भने त एकदम रमाइलो हुनुपर्ने। आशा गर्दछौँ पानी चाहिँ नपर्दो छ यार, पानी पऱ्यो भने त औडा ल्याङ हुन्छ। अहिले चाहिँ हामी अगाडि कुदिरहेछौँ, पानीले ल्याङ गऱ्यो कि होइन। अनि खलङ्गामा चाहिँ रेनकोट किन्ने बहिनीको लागि। सो आधी घन्टा हाम्रो टाइम वेस्ट भयो कि खलङ्गामा। यता चाहिँ मार्केट शनिबारको दिन टोटल्ली बन्द हुँदो रहेछ। र अहिले चाहिँ हामी अगाडि कुदिरहेको छौँ। सो अब हामी धरमपायनी आइपुग्नु लागिसकेको छ। अनि बाटो चाहिँ वाइल्ड रहेछ के, हामीले सोचेको थियौँ यतातिर चाहिँ अफरोड होला भनेर। अनि यो पिच बाटो चाहिँ नयाँ गरेको रहेछ। सो नयाँ पिचमा कुदाउनै छुट्टै मजा आइरहेको छ। एकछिन चाहिँ पानीले हल्का ल्याङ गऱ्यो। अहिले हामीले चाहिँ पुरै सुटफुट लगाएको छ धमाले। यो के भन्छ यार, रेनकोटहरू सब लगाएर हिँडिरहेको छ क्या। पानी आएको त हाम्रो मतलबै भएन नि त। त्यो पानी पनि पऱ्यो नि त, त्यही भएर चिसो चिसो गरिरहेको छ। त्यही माथि आफैमा चिसो छ यो ठाउँहरू। बाटो चाहिँ एकदम बबालकै गाडी है, लास्टै दामी छ यहाँतिर चाहिँ। अनि गाडीहरू त्यस्तो साह्रो नहिँदो रहेछ नि त, त्यो भएको कारणले गर्दा पनि झन् सजिलो चाहिँ भइहाल्यो। यहाँ चाहिँ मस्त गरिरहेको छ। हाम्रो भुवामा चाहिँ के छ हालखबर थाहै भएन क्या, यो चाहिँ औडा गर्नु थियो। अब हुनसक्छ अहिले चाहिँ पानी परिरहेको हुनसक्छ गाइजहरूले। सो हामीले यसो हान्दैछौँ, धेरै सुक्खा भएको छैन हामी। ब्यागले पनि ल्यान्ड गरिरहेको। यस्तै पारेर हानिदिने होइन?
डबल स्ट्यान्ड लाग्छ नि बाबु, त्यो त सजिलो हुन्छ नि डबल स्ट्यान्ड लगाउनु। स्टार्ट गरेर गर्छ नि,
अँ स्टार्ट गरिदिने, छोडिदिनु त।
भित्रबाट हान्नुपर्छ खास होइन, त्यो टायरमा अटिन्छ क्या यार।
ए हजुर ठिक छ।
चढाएर
मस्त चाहिँ कुदिरहेको अहिले हामीले चाहिँ। यता चाहिँ अफरोडिङ बाटो सुरु भइसकेको छ। सो हामी चाहिँ सर्टकट वे खोजिरहेको थियौँ नि त, त्यही भएर यताको बाटोबाट आएको। सो यो हामीले चाहिँ बाइक लिएर औडा हुने भयो, कहाँबाट हाल्नु ठिक होला बाइक नजिक यार।
झरौँ म मान्छे हो
अँ कहाँ
रोटी आऊ
यहाँबाट भेना आउटु, भेना आउटु न, भेना
होइन म त्यसो जाऊँ होला नि,
भेना तलबाट हाल्नु। हेर्नु दिदी, तपाईँ झर्नु तलकोबाट हाल्नु पर्दैन।
म झरौँ।
अँ ओए यता यता भेना धोकाउनुहुन्छ।
झन्डै लाग्यो लागेन, फेरि पानी आउनु लाग्यो यार। ल जाम जाम, रोकेको बेलामा जाम जाम। ल कान्छा है, ल
कहाँ घर तिमीहरूको?
कुन ठाउँ हो यो?
कुन ठाउँ हो?
ल ल झुला रहेछ। त्यो बाटो त्यहाँनिर छ, ल त्यहाँनिर थियो। त्यो भोको ऱ्याङ्को छोरा चाहिँ फेरि पानी परिदिइहाल्यो क्या, फेरि ऱ्याङ्को लगाएर हिँड्नु पर्ने भयो। सो हामी अर्को नयाँ बाटो आएको, सर्टकट हुन्छ भनेर यता चाहिँ बाटो बनाउँदो रहेछ एक दुई ठाउँमा। त बाटो चाहिँ एकदमै वाइल्ड छ गाइस है। जाऊँ बेला यता चाहिँ बाटोहरू बनाइरहेको रहेछ। हिँड्ने के भयो?
त्यो तलै राख कि त्यहीँ
सुन्नु बाटो कहाँसम्म छ यस्तो?
सन्धिखर्क पुग्छ यहाँबाट 30 किलोमिटर सन्धिखर्क।
अहिले फेरि पानी पर्नु सुरु गरिसक्यो। सो यस्तो इन्जोय भइरहेको कि होइन, सानसानो पानीहरू पनि आइरहेको छ। अनि नयाँ भ्यू, नयाँ सिन, ठाउँ सबै कुरा नयाँ देख्न पाउँदै गर्दाखेरि इन्जोय त कति हो गाइस, कति बबाल है त। सो तपाईँहरू पनि भिडियो हेरेर इन्जोय गर्दै गर्नु है। पिच आइसक्यो, पिचको कुरै नगरौँ होइन गाइस, नयाँ पिच छ, हामीलाई पनि उद्घाटन गरेको छ, वाइल्ड छ पिच चाहिँ। अनि त्यही भएर हामी चाहिँ तीव्र गतिमा कुदिरहेको छ कि है। अगाडि चाहिँ पानी डेन्जर पऱ्यो क्या, एकछिन पानी परेको कारणले गर्दाखेरि भिडियो चाहिँ बनाएन। अब वाटर प्रुफ भए पनि केही कुरा समस्या आए पनि गाह्रो हुन्छ नि त त्यो रिपेयरिङ गर्न, माथिको जार फेर्नलाई। अनि त्यही भएर चाहिँ अफ गरेको थियो। सो अहिले हामी छेदा भन्ने ठाउँदेखि ओह्रालो लागेका छौँ। त्यो ठाउँबाट हजुरको लेफ्ट टर्न लिनुपर्ने हुन्छ। अनि अगाडि चाहिँ हाम्रो दाइले गाइड गर्दै हुनुहुन्छ। हामी चाहिँ गुगल म्यापबाट हेर्दै निस्किरहेको छौँ। अब चाहिँ धेरै अगाडि नै कुदिसकेको छ हामी। अहिले चाहिँ पानी आएको रहेछ। अब हामी चाहिँ केही टाइममा सन्धिखर्क पुग्छौँ। मेन हामी पुग्नुपर्ने भनेको सन्धिखर्कबाट अर्को ठाउँमा पुग्नुपर्ने हो। सो हामी चाहिँ सर्टकट आएको नै सन्धिखर्क पुग्नलाई हो। अघि त्यो साइडमा हेरेको 4 किलोमिटर बाँकी देखाइरहेको थियो। ओह्रालो लाग्दा लाग्दा अब सन्धिखर्क आइपुग्नु थालिसकेको छौँ। सो जहाँसम्म लाग्छ यही नै होला सन्धिखर्क। स्वागत गर्दछ, thank you so much. दाइ चाहिँ कता जानुभयो? जानुपर्ने चाहिँ कता कन्फ्युजन भयो क्या अहिले हामी। कता रहेछ दाइ गएको?
बजार जाने कता बजार? यताबाट हो।
फेरि ब्यागमा राख्छ यो।
पुरै मुख लाख।
यसो उता। सो सन्धिखर्कमा तपाईँहरूलाई स्वागत छ। अब यहाँ चाहिँ खाजा पानी खानुपर्ने हुन्छ, फ्युल नै कम भइसकेको छ। सो फ्युल नै हाल्नुपर्ने हुन्छ सायद, त बाटोमा नपाउनु सक्छ नि त। हुन्छ, यहाँ पनि राख्नु त दाइ। ल
मात्रै
हजुर राख्नु, फुल गरिदिनु।
गर्ने है
छ नि त सब फ्युल भरिएला फेरि है, हेर्नु होला। एउटा छ त छ। सो अहिले हामी चाहिँ सन्दुकमा आएर खाजा खाएर अब यहाँबाट निस्किन लागेका छौँ। सो साँझको 6:30 भइसकेको छ अहिले। सो जर्नी कस्तो भइरहेको भेना?
जर्नी बवाल भइरहेछ होला, एकदम बवाल।
हो, रमाइलो भइरहेको नि?
अनि
ठिक छ। टाइम भइसकेको छ अहिले हामी खाजा खाएर निस्केको, अहिले ढिला नै भइसक्यो। सो अहिले चाहिँ अब हामी 10 बजीसम्म, 10:30 बजीसम्म पुग्छौँ भनेर आश गरिरहेको छौँ। हेरौँ कति बेला पुगेला। पढ्न थालिसक्यो है, अनि वाइल्ड रमाइलो भयो। यो आजको दिन बबाल टाइम भइरह। हामी चाहिँ तीव्र गतिमा पुगिरहेको छौँ। हामी पुग्न पर्ने ए कता हो यहाँबाट थाहा होला। च्यान डाँडा, च्यान डाँडा कता भन्दै हुन्थ्यो अरे? हामी चाहिँ तम्घास आइपुगेका छौँ। सो हाम्रो यात्रा चाहिँ निरन्तर भइरहेको छ। रातिको समय भएको कारणले गर्दाखेरि त्यति साह्रो भिडियो बनाउनु पाएको छैन क्या। अनि हामी चाहिँ यो तम्घासको यो रङ्गशाला ठाउँ त्यहाँ आइसकेका छौँ। यो बाटो चाहिँ वाइल्ड छ गाइस, मजाले कुदाइयो होइन। अनि के भन्छ अब भेनाको त अगाडि कुदिरहनु भएको छ, म अगाडि पछाडि भएर हिँडिरहेको छु। अब कति बेला पुग्छ थाहै छैन। अब त्यो बुझ्दै गर्दाखेरि लगभग अब 40-45 किलोमिटर लाग्छ भन्दै हुनुहुन्थ्यो। सो तम्घासदेखि हामी अगाडि कुरिरहेको छौँ, बाटो नै कन्फ्युज भयो क्या, गुगलले पनि रङ बताइदियो होइन। त्यही भएर यताको वेबाट हामी गाडी गइरहेछौँ। यताको मार्केट चाहिँ पुरै सुनसान छ रातको समय भयो भने। 11 बजिसक्यो, स्टिल हामी चाहिँ कुदिरहेको छौँ। अब केही टाइममा चाहिँ हामी बुर्तिवाङ पुग्छौँ होला। हाम्रो दाइहरू उता छ तम्घासले, अन्त यो एउटा एरिया हुन्छ बुर्तिवाङ चाहिँ। सो उहाँहरूले चाहिँ होटलको लागि भनेर पठाएको बुझ्दै हुनुहुन्छ। अनि बल्ल मजाले पुगेपछि हामी रिच गर्नेवाला छौँ है। डेन्जर थाकिसक्यो, अब हामी केही टाइममा बुर्तिवाङ पुग्छौँ होला।
त्यसलाई त राम्रो खुवाएर सफा पानीमा बाँचेर।
ल फाइनल्ली हामी चाहिँ आइसक्यौँ है त। बुर्तिवाङको चिसो हावा खाँदै। यस्तो छ यहाँ हालत, थकित अवस्थामा।
म त्यत्तिकै सुत्छु होला यार अब यस्तो गर्दै।
निन्द्रा लाग्यो भने
थकान लास्ट।
गाह्रो।